नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी प्रत्येक दिन सवाल जवाफ गर्दै आएका छौँ र आज पनि हामी अर्को एउटा महत्त्वपूर्ण विषयमा सवाल जवाफ गर्नेछौँ। आजको सवाल जवाफको विषय जेनजी आन्दोलन र त्यसपछि उत्पन्न भएको राजनीतिक परिवेशमा केन्द्रित रहेको छ। अहिले पनि राजनीतिक परिवेश सुध्रिसकेको छैन। अहिले बनेको अन्तरिम सरकारले राजनीतिक दलमाथि प्रहार गर्नका लागि विभिन्न खालका गतिविधिहरू सञ्चालन गरिरहेको भनेर दलका कतिपय नेताहरूले अहिलेको सरकारलाई आरोप लगाइरहँदाखेरि, तर त्यही दलका विभिन्न ठाउँमा रहेका जिल्ला कमिटी वा अन्य कमिटी वा जनवर्गीय सङ्गठनहरूले चाहिँ सरकारलाई जवाफ दिनका लागि भनेर विभिन्न ठाउँमा प्रदर्शन गरिरहेका पनि छन्। यही क्रममा झापाको दमकमा बृहत मोटरसाईकल ¥यालीको आयोजना गरिँदैछ कार्तिक 15 गते। यो चाहिँ नेकपा एमाले पार्टीको नेतृत्वमा यसको जनवर्गीय सङ्गठनको सञ्जालले चाहिँ यसको नेतृत्व गर्दैछ र दमकमा यो दमक चाहिँ अर्को एउटा यस्तो भूगोल पनि हो, यस्तो क्षेत्र पनि हो, यो देशव्यापी रूपमै एउटा महत्त्वपूर्ण भूगोल हो, किनभने यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो र अहिले सिङ्गो देश नै केपी शर्मा ओलीमा केन्द्रित छ अथवा उहाँले अन्य दलमा परिवर्तनका कुरा चलिरहेका छन्, तर यो दलमा नेतृत्व परिवर्तनका कुरा अहिलेसम्म पनि केपी ओली चाहिँ हल्लिन चाहिरहनु भएको छैन भन्ने गरी पनि टिक्का टिप्पणी भइरहेका छन्। अनि कतिपयको टिप्पणी चाहिँ के छ भनेदेखि जेनजी आन्दोलन र यसबाट जुन घुसपेट भयो, यो घुसपेटमा चाहिँ केपी ओली र नेकपा एमाले माथिको प्रहार हो, यो अन्य केही कुराको परिवर्तन होइन भन्ने तरिका पनि कतिपय विश्लेषकहरूले भन्नुहुन्छ। त्यो फेरि अर्को बहसको विषय बन्ला। तर आजको विषय चाहिँ हामी दमकमा प्रधानमन्त्रीको यो निर्वाचन क्षेत्रमा मोटरसाईकल ¥यालीको आयोजना गरेर नेकपा एमालेले कस्तो शक्ति प्रदर्शन गर्न खोजेको हो, आज हामी यसको जवाब खोज्नेछौँ। र हामीसँग आज संवाद गर्नका लागि स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेको जनसङ्गठन संयन्त्र विभागका प्रमुख, दमक नगर कमिटीको सदस्य तथा नेकपा एमाले दमक नगर कमिटीको जनसङ्गठन संयन्त्रका संयोजक विवेक भट्टराई हुनुहुन्छ। विवेकजी, स्वागत छ।
धन्यवाद भूमिजी, एकदम आराम छु।
आरामै हुनुहुन्छ? जेनजी आन्दोलन पछि जुन अस्थिर राजनीति भइरहेको छ, यो अस्थिर राजनीतिमा नेकपा एमालेले मोटरसाईकल ¥यालीको आयोजना गर्न खोजिरहेको छ। तपाईहरूले मिति घोषणा गरेर यसको सम्पूर्ण तयारी पनि गरिरहनु भएको छ। किन आयोजना गर्नु परेको?
सर्वप्रथम त यो देशको परिस्थिति विषम परिस्थितिमा हामी उभिएका छौँ। जेएनजीको 23 र भाद्र 23 र 24 गते जुन आन्दोलन भयो, 23 गतेकोलाई हामी आन्दोलन भन्छौँ। 23 गते जेएनजी समूहले एउटा आन्दोलन गर्यो जुन चाहिँ भ्रष्टाचारको विरुद्धमा थियो, जुन चाहिँ सामाजिक सञ्जाल जुन निषेध थियो त्यसको विरुद्धमा थियो। त्यो आन्दोलनमा अराजक तत्त्वहरूको घुसपेट भयो। त्यो घुसपेट भइसकेपछि बिचरा कलिला नानीहरूलाई गोली प्रहार गरियो र मारियो। त्यसको गलत भाष्य सिर्जना गर्दै, जुन सामाजिक सञ्जालमा गलत भाष्यको निर्माण गर्दै पूर्व प्रधानमन्त्री के तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीमाथि प्रहार भयो। उहाँलाई यो मलाई जहाँसम्म लाग्छ यो कि एमाले अध्यक्ष केपी शर्मा ओली र एमाले पार्टीलाई सक्नका लागि भएको चलखेलका रूपमा लिनुपर्छ। र त्यसो हुँदै गर्दा त्यो आन्दोलनबाट जुन खालको स्थिति सिर्जना भयो, भयावह स्थिति सिर्जना भयो देशभरि, तपाईको सिंहदरबार जल्यो, संसद भवन जले, दमककै परिप्रेक्ष्यमा भन्ने हो भने दमकका नगरपालिका जल्यो, इलाका प्रहरी कार्यालयहरू जले, यस्ता जले मात्र होइन तोडफोड भए, सार्वजनिक तथा निजी सम्पत्तिहरूमा तोडफोड भए, क्षति भयो, लुटपाट गरियो। यस्ता अपराधीहरू यी जो कोही हुन्, यी अपराधीहरू हुन्, यिनीहरूलाई कारबाही हुनुपर्छ भन्ने माग राखेर हामीले यी भन्दा अरू यावत कुराहरू पनि छन्, जस्तो सुशासनको कुरामा, भ्रष्टाचारको कुरामा, भ्रष्टाचार विरुद्धको कुरामा, जनजीविकाको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा र जनजीविकाको सवालमा, त्यस्तै सार्वभौम सत्ताको सवालमा हामी नेकपा एमालेका जनवर्गीय सङ्गठनहरू जहिले पनि अग्रभागमा, हामी सत्तामा हुँदा होस् या सत्ता बाहिर हुँदा होस्, हामी अग्रभागमा उभिँदै विभिन्न विरोधका कार्यक्रम गरेको कुरा त यहाँहरूलाई सबैलाई थाहा छँदैछ। यो विषय
त्यसो भनेदेखि अहिले जुन कार्तिक 15 गते तपाईँहरू मोटरसाइकल र्याली गर्दै हुनुहुन्छ, भ्रष्टाचारका विरुद्धमा हो कि अब एमाले माथि भएको प्रहार थियो, एमालेलाई सक्न खोजिएको थियो, हामी सकिएका छैनौँ है, हामी बाँकी नै छौँ भन्ने कुरा देखाउन खोजेको हो कि खोजेको चाहिँ के?
हामीले सबै कुराहरूलाई समेटेर यो जुन मोटरसाइकल र्यालीको आयोजना गरेका छौँ, सबै कुराहरूलाई समेटिएको छ। जस्तो यो सुशासनयुक्त समाजको निर्माण हुनुपर्छ, भ्रष्टाचारको विरोधी हुनुपर्छ। हामीले त खुलेर भनेका छौँ, हाम्रा पार्टीका नेताहरूले काहीँ भ्रष्टाचार गरेका छन् भने, यदि उनीहरू दोषी ठहरिन्छन् भने उनीहरूलाई जस्तोसुकै कारबाही गरे पनि हामी आफ्नो आवाज लिएर सडकमा उत्रिने छैनौँ। किनभने भ्रष्टाचार विरोधी आन्दोलन हो यो। भ्रष्टाचार सकिनुपर्छ, समाजबाट भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्नेमा हाम्रो नेकपा एमालेको जनसङ्गठन रहेको छ। त्यसो हुँदाखेरि हाम्रा कोही कतै इभन प्रधानमन्त्री नै किन नहोस्, पूर्व प्रधानमन्त्री नै केपी शर्मा ओली नै किन नहोस्, उहाँलाई भ्रष्टाचारको जुन किसिमको आरोप सत्य रूपमा पुरा भयो भने हामी उहाँलाई पनि कारबाही गर्नुपर्छ भन्ने माग राख्छौँ। र यो अघि भनिसक्नुभयो तपाईँले, के अरे जनसङ्गठनले यस्तो बेला यो मोटरसाइकल र्याली निकालेको छ। हामी पार्टी कार्यकर्ताहरू धेरै सुस्ताको निराशाको अवस्था पनि रहेको छ। देशमा पार्टी कार्यकर्ता मात्र होइन, व्यवसायी साथीहरू पनि त्यस्तै निराशाको अवस्थामा हुनुहुन्छ, प्रहरी साथीहरू पनि त्यस्तै निराशाको अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई वर्दी खोलेर लखेटिएको छ र अहिलेको सरकारले ती कुराहरूलाई, यावत कुराहरूलाई समेट्न सकेको छैन। एउटा लट्ठी शुद्ध प्रदान गरेको छैन जुन किसिमको प्रहरी साथीहरूलाई। प्रहरी चाहिँ हाम्रो लागि चाहिने आवश्यक हामीलाई पर्छ भन्नुको साटो उहाँहरूलाई चाहिने सामग्रीहरू, जस्तो उहाँहरूलाई चाहिने बन्दुक, पेस्तोलका कुराहरूदेखि लिएर लट्ठी, ओके टोके जस्ता कुराहरू पनि आइरहेको दुई दुई महिना भइसक्यो, उहाँहरू योतिर लाग्नु भएको छैन। सरकारमा मन्त्रीमण्डल विस्तारमा मात्र हुनुहुन्छ। यी सबै यावत कुराहरूको विरोध गर्दै हामीले र हाम्रा कार्यकर्ता तथा आम नेपाली जनता, आम दमकवासी यो कुराबाट चाहिँ बाहिर हुनुपर्छ। हामी जनताको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ, हामी शान्तिको पक्षमा छौँ देखाउनका लागि मोटरसाइकल र्यालीको आयोजना गरिएको।
त्यो देखाउनका लागि। तर अब अहिलेको परिस्थिति तपाईँले स्वयं नै व्याख्या गरिहाल्नुभयो, असुरक्षा छ, डर छ, भय छ आम नागरिकमा, आम व्यवसायीमा। तर यस्तो बेलामा तपाईँहरूले निकाल्ने 1000 भन्दा बढी मोटरसाइकल र्याली, यसले थप अर्को चुनौती थप्दैन?
पक्कै पनि थप्दैन जस्तो लाग्छ मलाई। यो चुनौती कसरी लिनुपर्छ भने हामी नेपाली देशमा स्वतन्त्र भएर बाँच्ने अधिकार सबैलाई छ। सबै राजनीतिक दललाई आफ्नो राजनीतिक कार्य गर्ने अधिकार छ, राजनीतिक स्वतन्त्रता छ। त्यसले हुँदाखेरि हामी राजनीतिक स्वतन्त्रताका लागि, हामी समाजमा शान्ति स्थापनाका लागि हाम्रो मूल नारै छ, यो मोटरसाइकल र्यालीको मूल नारै छ। त्यो नारा शान्ति र सद्भावका लागि मोटरसाइकल र्याली भनेर हामी निकाल्दैछौँ।
अब कतिपय ठाउँमा अहिले पनि गतिविधिहरू के देखिन्छ भने दल वा जनवर्गीय सङ्गठन अथवा नेताहरू सहभागी भएका कार्यक्रममा विभिन्न पक्षले काहीँ काहीँ आक्रमण गरिरहेका, नेताहरूलाई लखेटिरहेका, मुठभेडको अवस्था सिर्जना गराइरहेका भइरहेका यी खालका घटनाहरू पनि आइरहेका छन्। त्यस्तो नहोस् दमकमा भन्नका लागि तपाईँहरूले कस्तो सतर्कता अपनाउनु भएको छ?
पक्कै पनि यो विषय शोचनीय रहेको छ। तपाईँले उठाउन गर्नुभएको प्रश्न एकदम सान्दर्भिक छ। हामी अहिले नेकपा एमाले बाहिरबाट हेर्दा जेएनजीको विरोधी जस्तो देख्नुहुन्छ होला, तर हामी जेएनजीका विरोधी होइनौँ। हाम्रा घरमा पनि जेएनजी छन्। त्यो जेएनजी भनेको एउटा उमेर समूह हो, त्यो उमेर समूहका भाइ बहिनीहरू हाम्रा घरमा पनि छन्। र अहिलेको अवस्थामा जुन किसिमको हामी कसैको विरोध गर्नका लागि होइन, हामी समाजमा शान्ति, स्थायित्व र सुरक्षा प्रदान गरिनुपर्छ। यो सरकारबाट, अहिलेको सरकारबाट, असंवैधानिक रूपमा निर्माण गरिएको सरकारबाट संविधान रूपमा, कानुनी रूपमा, कानुनी राज्यको प्रत्याभूति दिलाउन सकिरहेको अवस्था देखिँदैन। त्यो कानुनी राज्यको प्रत्याभूति दिलाउनुपर्छ र यी दोषीलाई, अपराधीहरूलाई कारबाही हुनुपर्छ भन्ने मूल उद्देश्यका साथ र हामी हाम्रा कार्यकर्ता, आम कार्यकर्ता, आम नेता कार्यकर्ताको मनोबल उच्च राख्नका लागि र आम व्यवसायी जनता, दमकवासी जनताको पनि मनोबल उच्च राख्नका लागि यो कार्यक्रम आयोजना गरे।
अनि कार्यक्रम आयोजना गरिएको कारण त तपाईँले सुरुदेखि नै व्याख्या गरिरहनु भएको छ, तर यो बिचमा मुठभेडको अवस्था सिर्जना भयो, तपाईँहरूमाथि पनि कोही असन्तुष्ट समूहहरू आएर चाहिँ तपाईँहरूसँग तपाईँहरूको यो र्यालीमा बिथोल्ने प्रयास भयो भने यति बेला त प्रहरी प्रशासन अलिक कम निष्क्रिय, अलिक निष्क्रिय छ होइन? अझै पनि अघि तपाईँले भन्नुभयो हात हतियार छैन, मनोबल पनि झन् गिर्दो छ प्रहरी प्रशासनको। भनेपछि यस्तो अवस्थामा यदि मुठभेड भइदियो अथवा घुसपेट भइदियो भनेदेखि त्यसको जवाब कसले दिन्छ?
यो पक्कै पनि घुसपेट हामी हुन दिने छैनौँ। हामीले जुन किसिमको दायरा घेरा तयार गरेको छ त्यो घेराले हाम्रो सुरक्षा दस्ता पनि छ, त्यहाँनिर युवा दस्ताले सुरक्षाको कुराहरू पनि गर्नुहुनेछ, सुरक्षाको प्रत्याभूति गर्नुहुनेछ, सुरक्षाको प्रबन्ध गर्नुहुनेछ। त्यसो हुँदाखेरि हामीले इलाका प्रशासन कार्यालयमा पनि अनुमतिका लागि पत्र बुझाइसकेका छौँ। यो मोटरसाइकल र्याली हामी त्यत्तिकै हचुवाका भरमा गरिरहेका छैनौँ, हामीले बकाइदा अनुमति लिएर गर्न खोजिरहेका छौँ। इलाका प्रहरी कार्यालयसँग पनि समन्वय, दमकसँग पनि समन्वय भइसकेको छ, उहाँहरूलाई पनि पत्र बुझाइसकेका छौँ। इलाका ट्राफिक प्रहरी कार्यालय छ, उहाँहरूलाई पनि ट्राफिक व्यवस्थापनका लागि उहाँहरूलाई हामीले विशेष अनुरोध गरिसकेको छौँ। त्यसो हुँदा भूमिजी, अहिलेको अवस्थामा अहिले समाजमा नेकपा एमाले चाहिँ एउटा यस्तो शक्ति रहेछ जसले राष्ट्र र राष्ट्रियताका सवालमा एक्लो शक्ति भएर बोल्दो रहेछ, उभिँदो रहेछ भनेर आम मिडियाहरूमा आइरहेको कुरा त हामी यसले जानकारी लिएकै छौँ जस्तो लाग्छ र त्यही कारण कुनै सुरक्षा चुनौती हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूको रुट कहाँदेखि कहाँसम्म हो, कति जति अझ बढी 1000 भन्दै हुन्छ, कसरी सहभागी जुटाउँदै हुनुहुन्छ, के छ?
हामीले जनसङ्गठनहरू लगभग दमकमा हाम्रो नेकपा एमालेमा भएका 23-24वटा जनसङ्गठनहरूमध्ये 12-13वटा जनसङ्गठन चाहिँ यहाँ चलायमान रहेको छन्। ती अध्यक्षहरूसँग हामी जनसङ्गठनका अध्यक्षहरूसँग बारम्बार र पदाधिकारीहरूसँग जनसङ्गठनका बैठकहरू राखिरहेका छौँ। उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट मोटरसाइकल कति आउँछ उहाँहरूले लिस्ट पठाइराख्नु भएको छ र यो कार्य चाहिँ भोलि अन्तिम 11 बजेसम्मलाई, भोलि बिहिबार 11 बजेसम्मका लागि हामीले यो निर्माण सूचना गरेका छौँ। त्यसो हुँदा उहाँहरूको कुरा आउने, उहाँहरूको सूची आउने क्रम जारी छ।
सूची आउने क्रम जारी छ।
त्यसो हुँदाखेरि अनि पार्टी नेकपा एमाले नगर पार्टीले पनि अस्ति बैठक राखेको थियो। त्यो बैठकमा पनि प्रत्येक वार्डहरूलाई निर्देशनका रूपमा पत्र सर्कुलर गरिसकेको छ। सर्कुलर बापत सबैवटा वडा कमिटीको बैठक बस्दैछ, 2वटा वडा कमिटीको बैठक बस्न बाँकी छ, उहाँहरूको ल्याउन काम बाँकी छ। नभए अरूतिरबाट लगभग लगभग रेकर्ड आइसकेको कुरा छ र आउने क्रम पनि जारी छ।
तपाईँहरूको यो मोटरसाइकल र्याली चाहिँ केवल र्याली मात्रै हुन्छ कि यसको कोण सभा हुन्छ, नेताहरूले सम्बोधन गर्ने कार्यक्रम हुन्छ, के के हुन्छ,
यहाँनिर हामीले कोण सभा पनि गर्ने जमर्को गरेका छौँ, कोण सभा पनि गर्छौँ। सुरुमा हाम्रो र्याली सुरु हुनुभन्दा अगावै कोण सभा गर्नेछौँ र कोण सभामा नेताहरू बोल्नुहुन्न। नेताहरू बोल्नुहुन्न भन्नको मतलब के हो भने युवा साथीहरू बोल्नुहुन्छ, युवा नेताहरू बोल्नुहुन्छ। हामी पनि युवा शक्ति नेकपा एमाले सबैभन्दा माया गर्ने युवा शक्तिलाई नै हो भन्ने देखाउनका लागि पनि हामीले युवा शक्तिलाई नै अगाडि प्रोत्साहित गरेर अगाडि बढाउने कुरा,
कसले सम्बोधन गर्ने हुनुहुन्छ?
यो कुरा अहिले ठ्याक्कै भइ नसकेको कुरा हुँदाखेरि मैले यही भन्न सकिनँ। हाम्रा जनवर्गीय सङ्गठनकै नेता कमरेडहरूले त्यहाँनिर औपचारिक रूपमा मन्तव्य राख्नुहुनेछ।
यो त महत्त्वपूर्ण क्षेत्र हो दमक, यो त निवर्तमान प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। यहाँनिर राजनैतिक तपाईँहरूको यो मोटरसाइकल र्यालीमा कुनै राजनैतिक भाषण भएन अथवा कुनै शीर्ष नेताहरूले सम्बोधन गर्नु भएन भने त तपाईँहरूको कार्यक्रमको वेट फेरि कमजोर हुन सक्ला नि।
हाम्रा जनसङ्गठनका नेता कमरेडहरू पनि पार्टीका नेता कमरेडहरूभन्दा कमजोर हुनुहुन्न। त्यसो हुँदाखेरि पार्टी नेता सँगसँगै लिएर पार्टी नेता सँगसँगै सहकार्य गरेर जनसङ्गठनकै नेताहरूले बोल्दा चाहिँ जनसङ्गठनले गरेको कार्यक्रम अलिक प्रभावकारी हुन्छ कि भन्ने कुरा हो। र
अब यो तपाईँहरूको र्यालीमा तपाईँहरू कार्यकर्ता मात्रै सहभागी हुने कि नागरिकलाई पनि सहभागी गराउने?
हामीले अहिले चाहिँ यो र्यालीमा हामी कार्यकर्ता साथसाथै यो जसलाई नेकपा एमाले यो अवस्थामा ठिक छ, जसलाई देशको माया छ, जसलाई राष्ट्रिय अखण्डताको माया छ, जसलाई देश टुक्रिनु हुँदैन, देश बिग्रिनु हुँदैन भन्ने जसले बुझ्नु भएको छ त्यो मान्छे, त्यो उहाँहरू पनि खुल्ला रूपमा आउन सक्नुहुनेछ र्यालीमा। र अहिले हामीले जबरजस्ती गरेर र्यालीमा त आउनै पर्छ भनेर स्वतन्त्र रूपमा आउन चाहने इच्छुक जो कोहीलाई पनि त्यो र्यालीमा स्वागत छ।
तपाईँहरूको आह्वान त नागरिक स्तरबाट आउनुहोस् भन्ने गरेको छैन, कार्यकर्ता चाहिँ अनिवार्य आउनुहोस् है भनेर विप छ।
त्यो देखिन्छ, सर्कुलरमा देखिन्छ, तर त्यो बाहिरी रूपमा तपाईहरूलाई त्यसो गर्दा म्यासेज गलत जान्छ कि भन्ने हिसाबले हो। एउटा सङ्गठनले गरेको कार्यक्रम, जनवर्गीय सङ्गठनहरूले गरेको कार्यक्रम, एउटा पार्टीले गरेको कार्यक्रम, आम मानिसहरूको बुझाइ पार्टीको कार्यक्रममा किन जाने भन्ने खालको बुझाइ छ। तर अहिले देश बचाउनका लागि हामी यो जुन आन्दोलन अथवा जुन मोटरसाइकल र्याली गरिरहेका छौँ यो देशका लागि हो। र हामी अहिले पनि नउठे कहिले उठ्ने? हाम्रो पार्टी माथि निरन्तर प्रहार भएकै छ। नेकपा एमाले भएकै कारणले निरन्तर प्रहार हुनुपर्ने त होइन होला। जहाँसम्म लाग्छ दमकको सेरोफेरोमा पनि हेर्नुहोस्, जति पनि प्रहार भएका छन्, जति पनि आन्दोलनमा क्षति भएका छन्, तीमध्ये 70% भन्दा माथि नेकपा एमालेकै नेता कार्यकर्ताका घरमा, नेताहरूका घरमा, पार्टी कार्यालयमा, भाडामा लिएका निवासमा, सम्माननीय प्रधानमन्त्री केपी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भाडामा लिएका घरमा पनि क्षति पुर्याइएको छ।
अब अहिले एमालेमाथि यस्तो धेरै प्रहार भइरहेको छ, जनताबाट विश्वास पनि गुम्दै गइरहेको अवस्थामा अहिले प्रदर्शन गर्नुभन्दा पनि नीति, विचार र सिद्धान्तलाई परिमार्जन गर्दै अथवा त्यसमा अझ मन्थन गर्दै आफू अझ हामी यसरी परिष्कृत भएर आयौँ है भनेर घोषणा गर्ने बेला होइन।
त्यसो भन्दा पनि हामी परिष्कृत त अवश्य पनि छौँ। हामी परिष्कृत विभिन्न समयमा परिष्कृत
यथास्थितिमा जे छ त्यही ठिक छ भन्ने हो,
हामी यथास्थितिमा भन्दा पनि परिवर्तन चाहने मान्छे हौँ।
अनि अहिलेको अवस्थामा जस्तो छ त्यस्तै नै ठिक छ भन्ने हो कि के?
परिवर्तन चाहने त्यसो होइन। यो बेला आम नेपालीको, आम दमकेली मानिसहरूको, आम हाम्रा नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ताहरूको, आम हाम्रा जनसङ्गठनका कार्यकर्ताहरूको मनोबल उच्च पार्नु छ। र त्यसो हुँदाखेरि
मनोबल उच्च पार्नका लागि सडकमा आएर प्रदर्शन नै गर्नुपर्छ।
त्यसो भन्दै गर्दा तपाईँले भन्नु स्वाभाविक हो। तपाईँले एउटा पत्रकारको नाताले जुन हिसाबले कुरा गर्दै हुनुहुन्छ एकदम स्वाभाविक छ। अहिले जुन किसिमको हाम्रो मनोबल उच्च पार्नका लागि बाहिरी आवाज नआएको भए सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हामी गलत छैनौँ भनेर बाहिर निक्लेर भाषण नगर्नु भएको भए, पोलिट ब्युरो सदस्य सङ्गठनका राष्ट्रिय युवा सङ्घ नेपाल सङ्गठनका पूर्व अध्यक्ष महेश बस्नेतज्यूले त्यति बोलिदिनु भएको थिएन भने अहिले तपाईँहरू हामी एमाले कार्यकर्ताहरू सायद निक्लिन सक्ने अवस्थामा हुँदैन थियो होला। यो कुरा किन राख्दैछु भने यो परिवर्तनका लागि पनि यो आवश्यक छ मोटरसाइकल र्याली। त्यसले गर्दाखेरि आम नेपाली अथवा दमकली हाम्रा कार्यकर्ता, सम्पूर्ण व्यवसायी, व्यापारी व्यवसायी, उद्योगी व्यवसायीहरूको पनि जुन मनोबल खस्कँदो छ, यो मनोबल उकास्नका लागि पनि कर्मचारीहरू पनि सुरक्षित हुनुभएको छैन।
कसरी उक्सिन्छ तपाईँहरूले गरेको मोटरसाइकल र्यालीबाट जनतामा देखिएको डर र त्रास, कर्मचारीमा देखिएको डर र त्रास, सुरक्षा संयन्त्रमा देखिएको डर र त्रास तपाईँहरूले गरेको मोटरसाइकल र्यालीबाट बढ्छ?
एकदम बढ्छ।
कसरी?
कसरी बढ्छ भने त्यहाँ अहिले एमाले पार्टी नै हरायो, एमाले पार्टी नै सिद्धियो भन्ने
त्यो त तपाईँहरूको पो बढ्छ त, सुन्नु न, त्यो त तपाईँका र तपाईँका कार्यकर्ताको पो बढ्छ त। आम नागरिक, सुरक्षा संयन्त्र काम गर्ने विभिन्न सरकारी कर्मचारीको चाहिँ मनोबल कसरी बढ्यो?
जुन किसिमको
तपाईँहरूको कार्यकर्ताको बढ्नु तपाईँले भनेको लजिकमा मिल्यो।
एकदम तपाईँको कुरा सान्दर्भिक छ, मैले त्यसैलाई प्रश्न उत्तर दिँदैछु। कसरी बढ्छ भन्नुभन्दा म त्यसैलाई जोडेर भन्दैछु। जसरी जेनजेटले आन्दोलन गर्यो, जुन किसिमको घुसपेट भयो, त्यो घुसपेटबाट आएको सिर्जित अवस्था परिणाम देख्दा अहिले पनि ती कर्मचारी व्यापारी वर्गहरू सबै असुरक्षित महसुस गरिरहनु भएको छ।
एकदम।
त्यो असुरक्षित महसुस गर्नका लागि, यो सुरक्षा दिनका लागि हामी नेकपा एमालेका जनसङ्गठन पनि छौँ, हामी पनि छौँ, तपाईँहरूको साथमा साथ काँधमा काँध राखेर अगाडि बढ्छौँ भन्ने उद्देश्यका साथ हामीले यो आयोजना गरिएको हुँदा उहाँहरू पनि सुरक्षित हुनुहुनेछ। उहाँहरूले धेरैजना व्यापारी व्यवसायी साथीहरूले, त्यस्ता कर्मचारी साथीहरूले जो त्रासमा हुनुहुन्थ्यो ती साथीहरूले हामीलाई भनिसक्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ। हामी खुलेर कहिले अस्तिसम्म हामीलाई अब नेकपा एमाले सकियो भन्ने साथीहरूले पनि आउँछु, हामी पनि सहभागी भएर यो र्यालीलाई सफल पार्छौँ भन्ने जुन उद्घोष गरिसक्नु भएको छ। त्यसो हुँदाखेरि यो र्यालीले पक्कै पनि सम्पूर्ण दमकेलीवासीको नै मनोबल उच्च राख्नेछ भन्ने हामीले बुझेका छौँ।
हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
हवस् त, धन्यवाद यो समय दिनुभएकोमा भूमिजीलाई धेरै धेरै धन्यवाद।
र कार्यक्रम सत्य संवादमा हुनुहुन्छ तपाईँ र सत्य संवादमा आज हामीले कुराकानी गर्यौँ कार्तिक 15 गते दमकमा नेकपा एमाले जनवर्गीय सङ्गठनको संयन्त्रले चाहिँ मोटरसाइकल र्याली गर्दैछ र त्यो मोटरसाइकल र्याली आयोजना गर्नुको औचित्य के हो भन्ने बारेमा केन्द्रित रहेर यस संयन्त्र समितिका संयोजक विवेक भट्टराईसँग कुराकानी गर्यौँ र उहाँसँगको संवाद सँगसँगै आजको सत्य संवाद यहीँ सकिएको छ। भोलि हामी अर्कै अतिथि र अर्कै विषयमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।